सुसमाचार भनेको के हो? तपाईँ र मैले आज यो कुराहरू मानिसहरूको जीवनमा विश्वासी भएपछि, ख्रीष्ट येशूलाई विश्वास गरेपछि तपाईँको लागि मूल उद्देश्य सुसमाचार तपाईँको लागि एउटा महत्त्वपूर्ण कुरा हुन्छ। आज सुसमाचार के हो र एउटा सुसमाचार भनेको शुभ सन्देश, एउटा राम्रो सन्देश, एउटा मानिसहरूको लागि असल सन्देशको कुरा छ। अनि संसारमा धेरै कुराहरू आज संसारमा छ, समाचारहरू छ। ती समाचारहरू आज कति नराम्रा कति राम्रा समाचारहरू संसारमा छ, तर बाइबलको समाचार चाहिँ तपाईँ र मैले उद्धार र मुक्ति पाउने समाचार हो। हालेलुया। तपाईँ र मैले अनन्त जीवन राज्यमा जानको लागि यो सुसमाचार तपाईँ र मेरो हातमा राखिदिनु भएको छ। आज पुरानो समयमा अगमवक्ताहरूको हातमा थिए, नयाँ समयमा ख्रीष्ट येशूले तपाईँ र मलाई यो आह्वान गर्नुभयो, तिमीले यो गर्नु भन्ने कुराहरू चाहिँ बाइबलमा उल्लेखित गरेका हामी देख्छौँ। आज संसारमा विभिन्न किसिमको सुसमाचारहरू अनि अथवा समाचारहरू छ, हामीले सुन्छौँ न्युजहरू, समाचारहरू, तर सुसमाचार चाहिँ कहिले हामी सुन्दैनौँ। तर सुसमाचार चाहिँ, शुभ सन्देश चाहिँ बाइबलमा मात्रै पाउँछौँ र त्यो चाहिँ तपाईँ र मेरो निम्ति एकदमै महत्त्वपूर्णको कुरा हो। अनि अथवा येशू ख्रीष्टको समयमा पनि ख्रीष्ट येशूले सुसमाचार सुनाएको हामी पाउँछौँ। आज उहाँले धेरै ठाउँमा सुसमाचार सुनाएको हामी पाउँछौँ। अनि साँच्ची नै अब बाइबलको अथवा ख्रीष्ट येशूले दिएको समाचार चाहिँ हाम्रो निम्ति असल कुरा छ। त्यो चाहिँ यो राज्यको निम्ति होइन, तर आउनेवाला राज्यको निम्ति, आउनेवाला संसारको निम्ति शुभ सन्देश तपाईँहरू हाम्रो माझमा प्रभुले छोडेर जानुभएको छ। अनि यो शुभ सन्देश चाहिँ आज तपाईँ र मैले पनि गर्नुपर्छ। यो सुसमाचार आज तपाईँले यो सुसमाचार प्रचार गर्यो भने तपाईँको छिमेकी बाँच्छ, तपाईँको आफ्नो परिवार बाँच्छ, तपाईँको यरूशलेम, तपाईँको सहर बाँच्छ र तपाईँले परमेश्वरको वचन प्रचार गर्नको निम्ति कहिले छोड्नु हुँदैन। तपाईँले आफ्नो छिमेकीलाई अनि अथवा आफ्नो आफन्तहरूलाई, छोराछोरीलाई सुसमाचार प्रचार गर्नुपर्छ र येशू ख्रीष्टको मुक्तिदाताको सन्देश तपाईँ र मैले कहिले पनि सुनाउनु बिर्सनु हुँदैन। आज साँच्ची नै यो सुसमाचार ख्रीष्ट येशू मात्र आएर मात्र होइन, तर पुरानो नियममा अगमवक्ताहरूले यो सुसमाचार दिनु छोड्दै आएको हामी देख्छौँ कि आज हामी मत्ती 4 अध्यायको 15 र 16 हेऱ्यौँ भने त्यहाँ यशायाह अगमवक्ताले सुसमाचार प्रचार गरेको हामी पाउँछौँ। अनि त्यो कुरा चाहिँ आएर आज ख्रीष्ट येशूले पुरा गरेको हामी देख्छौँ। अनि साँच्ची नै त्यहाँ के भनेको छ, जबुलूनको मुलुक र नाप्तलीनको मुलुक र यर्दन पारी समुद्रतिर अन्य जातिहरूको गलिलमा भनेर चाहिँ यहाँ भनेको छ। यो कुरा आउँछ र अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। र आज हामीले पनि यो सन्देश सुनाउनु पर्छ। ख्रीष्ट येशूको सुसन्देश तपाईँले आफ्नो छिमेकीलाई सुनाउनुपर्छ अनि बाहिर तपाईँलाई सुनाउन सक्नुहुन्छ। विभिन्न देशहरूमा गएर तपाईँले ख्रीष्ट येशूको सुसमाचार प्रचार गर्न सक्नुहुनेछ, जसले मानिसको जीवनमा मुक्ति र धार्मिकता ल्याउँदछ। आमेन। अनि मानिसलाई जीवित रहने यो सन्देशले काम गर्छ। यो कुरा चाहिँ यशायाह अगमवक्ताले पहिले नै बताइसकेको हामी पाउँछौँ कि अब ख्रीष्ट येशू चाहिँ त्यो ठाउँमा आएर प्रचार गरेको हामी देख्छौँ। तपाईँले आज त्यहाँ हेर्नुभयो भने त्यो समयमा बोलेका कुरा चाहिँ ख्रीष्ट येशूको समयमा ख्रीष्ट येशूले पनि सभाघरहरूमा त्यो रोमी शासकको समयमा यो वचन बोलेको हामी देख्छौँ। तपाईँले त्यहाँ हेर्नु भने माथि ख्रीष्ट येशूले कोटेड गरेछ कि त्यो धर्मशास्त्र पढेर ती जबुलूनको मुलुकमा अथवा अन्य जातिहरूको बिचमा अनि अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन् भनेछ। त्यो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। आज यो सन्देश ख्रीष्ट येशूले बोकेर ल्याएका हामी देख्छौँ। अनि आज हामी पनि यी सन्देश सुनाउनुपर्छ कि ख्रीष्ट येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ, ख्रीष्ट येशू चाहिँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ शान्तिका राजा परमेश्वर, अनि उहाँले हाम्रो लागि जीवन दिनुहुनेछ भन्ने कुरा चाहिँ आज प्रत्येक व्यक्तिले, प्रत्येक मानिसले सुनाउनुपर्छ। नानीहरूलाई म आग्रह गर्छु, तपाईँहरू एकदमै चुपचापसँग बस्नुहोस्। अनि यहाँ के भनेको छ भने यशायाह 52:7 पदमा यसले लेख्छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू हुँदो हो, कति सुन्दर छन् भनेर चाहिँ त्यहाँ बताएका हामी देख्छौँ। आज साँच्ची नै तपाईँले ख्रीष्ट येशूको वचनलाई लिएर ठाउँ ठाउँमा डाँडा डाँडा तपाईँ कुद्नु हुँदैछ भने त्यो खुट्टाहरूमा कति सुन्दर कुराहरू आउँदछ भनेर चाहिँ यहाँ बताएको पाउँछौँ। अनि तपाईँले आज यो देशमा, यो आफ्नै छिमेकीमा, आफ्नै यरूशलेममा, आफ्नै समाजमा कतिको परमेश्वरको वचनलाई लाँदो हुँदैछ। अनि यहाँ के भनेको छ भने सुसमाचार प्रचार गर्नेको पाउ डाँडाहरू हुँदो हो, कति सुन्दर छन्। हालेलुया, आमेन। अब यो सुसमाचारले के गर्छ? जसले शान्तिको घोषणा गर्दछ। आज तपाईँ र मैले सुसमाचार बोकेर गयौँ भने आज त्यो सुसमाचार चाहिँ जसले तपाईँले मानिसहरूको बिचमा लानुहुन्छ त्यो चाहिँ शान्तिको घोषणा गर्दछ, जसले शुभ समाचार ल्याउनेछ। हालेलुया। असल समाचार, जसले यो राज्यको होइन अर्को राज्यको समाचार बोकेर तपाईँ जान सक्नुहुनेछ। अनि तिनीहरूको खुट्टाहरू आज नेपालको पहाड कुन्दा कन्दरतिर आज धेरै मानिसहरू पैदल हिँडेर खुट्टालाई हिँडेर सुसमाचार प्रचार गरेका छन्। आज युएसहरूमा पनि धेरै प्रचार गरिरहेका छन्। आज यी सुसमाचार बोक्ने व्यक्तिहरू कति असल छन्, यिनीहरूको मुकुट सबैभन्दा ठुलो हुन्छ भनेर बाइबलले लेखेका हामी पाउँछौँ। जसले उद्धारको घोषणा गर्छ, तपाईँले सुसमाचार गर्नु भनेको अरू मानिसहरूले उद्धार र मुक्ति पाउनु। आमेन, हालेलुया। अरू मानिसले जीवन पाउनुहोस्। जसले सियोनलाई भन्दछ तेरो परमेश्वरले राज्य गर्नुहुनेछ भनेर त्यहाँ भनेको छ। हालेलुया। तपाईँले यो सियोनमा परमेश्वरको सुसमाचार लिएर जाँदा कि परमेश्वरले चाहिँ हामीमाथि राज्य गर्नुहुनेछ भनेर तपाईँले प्रचार गर्नुपर्ने हुनेछ। हालेलुया। आज तपाईँ र मेरो निम्ति महत्त्वपूर्ण सुसमाचार यही छ कि ताकि परमेश्वरले तपाईँ र मेरो हातमा राखिदिनु भएको छ। आज कति छन् मानिसहरू चुप लागेर बस्छन्, सुसमाचार भनेपछि डराउँछन्, तर प्रभुले भन्दछ परम प्रभुको आत्मा म माथि छ र मलाई अभिषेक गरेको छ ताकि सुसमाचार प्रचार गर्नको निम्ति। जो चाहिँ ख्रीष्टको अभिषेकमा छ, जसले चाहिँ ख्रीष्टमा विश्वास गरेको छ, त्यो व्यक्ति कहिले पनि पछाडि पर्दैन र त्यो व्यक्ति कहिले पनि डराउँदैन सुसमाचार प्रचार गर्न। हालेलुया, आमेन। हामी यही सन्दर्भमा जसले सियोनलाई भन्दछ तेरो परमेश्वरको राज्य गर्नुहुनेछ भनेर तपाईँले सुसमाचार प्रचार गर्नुपर्छ। आज हामी यही सुसमाचारको बिचमा छौँ कि भर्खरै मात्रै हामी ख्रीष्ट येशूको मुक्तिदाताको सुसमाचार घोषणा गरिरहेका छौँ। अहिले पनि हामी घोषणा गर्छौँ हाम्रो प्रभु येशू मसीह मुक्तिदाता यस संसारमा आउनुभयो भनेर आज हामी सुसमाचार प्रचार गरिरहेका हामी देख्छौँ। अनि हामीले पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ यो पदहरूले बताउँदछ। जब लुका 2 अध्यायको 10 र 11 हामीले पढ्यौँ भने परम प्रभुका एउटा स्वर्गदूत पहिलो पटक सुसमाचार लिएर गोठालाहरूका देखा परे। गोठालाहरू साह्रै डरायो। आज प्रत्यक्ष रूपमा सुसमाचार गर्नको लागि ख्रीष्ट यीशुको जन्मदिनमा स्वर्गदूत सवारी भइबसेका हामी पाउँछौँ एउटा गोठालाहरूको माझमा। ताकि स्वर्गदूतले भनेलाई, ए नडराउ तिमीहरू, आज तिमीहरूको एउटा दाउदको सहरमा एउटा सानो गाउँमा बेथलेम भन्ने ठाउँमा मुक्तिदाताको जन्म भएको छ, उद्धारकर्ताको जन्म भएको छ, इमानुएलको जन्म भएको छ। इमानुएलको अर्थ के हो? परमेश्वर हामीसँग आएको छ। यी अर्थहरू, यी परमेश्वरको वचनहरू, यो सुसमाचार लिएर आउने व्यक्ति अथवा स्वर्गदूत पहिलोचोटि संसारमा देखा परेका हामी पाउँछौँ। आज यो सुसन्देश तपाईँहरू मैले बोक्नुपर्छ। ती समयमा ख्रीष्ट यीशुको समयमा स्वर्गदूतले पहिलोचोटि सुसमाचार लिएर आएको छ भने आजको समयमा तपाईँ म सुसमाचार लिएर, शुभ सन्देश लिएर तपाईँको यरूशलेममा तपाईँ जानुपर्छ। हामी हाम्रो यरूशलेम, हाम्रो छिमेकीको राज्यमा अथवा हामी समाजको माझमा हामी जानुपर्छ यो सन्देश लिएर। हालेलुया। यो कुरा आज हाम्रो मानिसको कुरा, मानिसहरू हाम्रो बिचमा यो एकदमै महत्त्वपूर्ण कुरा छ, ताकि आज हामीले यो सन्देश सुनायो भने तपाईँको छिमेकी बाँच्न सक्छ, तपाईँको शाखा सन्तान बाँच्न सक्छ। नेपालतिर अथवा भुटानतिर एउटा यस्तो हैजा चलेको छ कि विश्वास गर्यो, क्रिस्चियन भयो भने त पैसा दिन्छ, डलर दिन्छ भन्छ। तर यस्तो कुरा होइन, हामीले जीवनको कुराको सुसन्देश सुनाउनुपर्छ। हामी जीवन दिनुहुने परमेश्वर संसारमा आउनुभएको छ। आज त्यहाँ गोठालाहरू डराएको छ, स्वर्गदूतले ढाँडस दिएको कुरा छ, गोठालाहरू विचलित भएको छ, किनभने कहिले त्यस्तो भएको थिएन कि प्रभुको ज्योति तिनीहरूमाथि परेका थिए। तिनीहरू डराए ताकि तिनीहरूलाई ख्रीष्ट येशूको सन्देश स्वर्गदूतले पहिलोचोटि लिएर त्यहाँ आएका हामी देख्छौँ। जब तिनीहरूले ख्रीष्ट येशूलाई भेट्नु गए, तिनीहरूले परमेश्वरलाई धन्यवाद र मुर्राहरू लिएर, अरू पुजारीहरू, त्यहाँको धर्मशास्त्र गुरुहरूले मुर्रा र सुगन्धित सुनका धुपाहरू लिएर गएका हामी देख्छौँ। त्यस कारणले आज यो शुभ सन्देश तपाईँ र मेरो जीवनमा हामीले बोक्नुपर्छ, किनकि परमेश्वर परमप्रभुको तेज तिनीहरूको वरिपरि चम्केको थियो र स्वर्गदूतले भने नडराऊ भनेर चाहिँ भनेको छ। आज हामी डराउनु हुन्न। सुसमाचार प्रचार गर्न हामी शर्माउनु हुन्न। पावलले यही कुरा भन्दछ, म सुसमाचारदेखि डराउँदिनँ, किनभने सुसमाचारमा मानिसको मुक्ति र उद्धार र धार्मिकता छ। हालेलुया। आज हामी कहिले पनि शर्माउनु हुँदैन कि तपाईँले सुसमाचार, जब तपाईँ सुसमाचार गर्नु जानुहुन्छ, एउटा न एउटा भन्नुहोस् कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई उद्धार र मुक्ति दिनुहुनेछ। आज यूहन्ना 3:16 तपाईँले भन्नुहोस्, ताकि सारा संसारलाई बचाउनको निम्ति परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो भनेर तपाईँले त्यो भन्नुभयो भने तपाईँको उहाँको निम्ति काफी हुनेछ। परमेश्वरले उहाँलाई जीवनको पुस्तकमा नाम लेखेको छ भने एक दिन त्यो व्यक्ति फर्केर आउनेछ। यदि छैन भने त्यो राज्यमा पस्न परमेश्वरले अधिकार दिएको छैन भने त्यो व्यक्ति आउन सक्दैन। तर बिउ रोप्ने काम चाहिँ तपाईँ मैले गर्नुपर्छ। हालेलुया। परमेश्वरको वचन रोप्ने, परमेश्वरको वचनलाई प्रचार गर्ने, परमेश्वरको वचनलाई छर्ने काम तपाईँ र मैले गर्नुपर्छ। अनि परमेश्वरले एक दिन उहाँको इच्छा अनुसार त्यो व्यक्तिलाई बचाउनु हुनेछ। यही सुसन्देश आज तपाईँ र मैले बताउनुपर्छ अरूको लागि। अर्को कुरा के छ, यही शुभ सन्देश सुसमाचार लाने मानिसहरूको खुट्टा कति सुन्दर प्रिय मित्र हो। हामीले यो सन्देश हृदयमा बोक्नुपर्छ र हामी हाम्रो जीवनमा सङ्कल्प अथवा हाम्रो जीवनमा दर्शन हुनुपर्छ र परमप्रभुको आत्मा चाहिँ तपाईँ र म माथि रहनुपर्छ र तपाईँलाई कहिले पनि सुसमाचार गर्नको निम्ति तपाईँ शर्माउनुहुन्न। र परमेश्वर यो सुसमाचार त्यतिको लागि मात्रै नत्र कैदीहरूलाई छुटकारा घोषणा गर्नको लागि, अन्धहरूलाई दृष्टि दिनुको लागि, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गर्नको निम्ति, र यो कुरा मात्र होइन, र पाप र शैतानको बन्धनबाट तपाईँलाई स्वतन्त्र गर्नको निम्ति सुसमाचार तपाईँले प्रचार गर्नुपर्छ। ख्रीष्टको उद्धार र मुक्तिको कुरा तपाईँले बोकेर जानुपर्छ। आज यही कुरा आज हामी मत्ती 4 अध्यायको 23 र 23 देखि 25 सम्म हामी हेर्नेछौँ। त्यसलाई चाहिँ हामी बाइबल खोलेर नै हेर्नेछौँ। मत्ती 4 अध्यायको 23 म पढ्नेछु। अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गलीलभरि घुम्न लाग्नुभयो। आज यशैया अगमवक्ताले बोलेको वचन यहाँ पुरा भएको छ। हालेलुया। किन यशैया अगमवक्ताले आज त्यो जबुलूनको मुलुक त्यो समयमा त्यसरी विभाजित गरेको थियो भने, अनि नाप्तलेनको मुलुक अनि यर्दन पारीको समुद्र भनेर त्यहाँ भनेको छ भने, त्यो चाहिँ पत्रुस, सिमोन पत्रुस र सिमोन पत्रुसको भाइ जब्दियाको घरमा पर्दछ। तिनीहरू त्यो इलाकामा परेका हामी देख्छौँ कि ख्रीष्ट येशू त्यहाँ गएर गालिलका मानिसहरूको बिचमा, अनि त्यहाँ भएका नाप्तलेन गालिलमा विशेष गरी अन्य जातिहरू बसेको कुराहरू यहाँ वर्णन गरेका हामी छौँ। ख्रीष्ट येशूले सुसमाचार प्रचार गर्न थाल्नुभयो कि विभिन्न किसिमको रोगहरू निको पार्नुभयो। ख्रीष्ट येशूको अगाडि कुनै किसिमको रोगले राज्य गर्न सकेन, ताकि सबै रोगहरू निको भएको कुरा त्यहाँ वर्णन गरेका हामी पाउँछौँ। उहाँको कृति सिरियाभरि फिजे र बिरामीहरू अर्थात् विभिन्न प्रकारको रोग र पीडाले सताएका, भूत लागेका र छाडे रोग लागेका र पक्षाघाती भएका सबैलाई र मानिसहरूले उहाँकहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नु भएको छ। अनि गलिल र डेकापोलिस, यरूशलेम र यहूदिया र यर्दन पारीदेखिका ठुला भिडहरू उहाँका पछि लागे भनेर चाहिँ यहाँ भनेको हामी पाउँछौँ। आज ख्रीष्ट येशूले संसारमा आउनुहुँदाखेरि अचम्म अचम्म काम गर्नुभएको छ। हालेलुया। उहाँले अचम्म काम गरे त्यतिकै छोड्नु भएन, तर यो आदेश, यो सन्देश सारा संसारमा पुर्याउनको लागि तपाईँ र मलाई जिम्मा दिएको छ। हालेलुया। आज धेरै मानिसहरू विश्वास गरेर धेरै रोगहरूबाट छुटकारा पाएको छ। एउटा कुरा त रोगहरूबाट तपाईँले छुटकारा नपाए तापनि आत्मामा तपाईँले उद्धार पाएको छ, मुक्ति पाएको छ अनि छुटकारा पाएको छ। यही ठुलो आशा तपाईँ मेरो जीवनमा छ। आज ख्रीष्ट येशूले जुन सन्देश आज हाम्रो निम्ति दिनुभएको छ, आज हाम्रो लोगोमा त्यही कुरा लेखेको हामी पाउँछौँ। त्यहाँ हाम्रो लोगोमा के छ भने 28 अध्यायको 19मा, मत्ती 28 अध्यायको 19मा त्यही कुराहरू लेखेको हुन्छ। के त्यो कुरा आज हामीले पुरा गर्दैछौँ? आज हामीलाई मानिसहरूलाई, व्यक्तिहरूलाई के कुरा विशेष गरी राज्य गरेको हामी देख्छौँ भने गफमा हामी भुलेका छौँ। एकले अर्कालाई कुरा गर्ने होइन, फल्ना यस्तो डिस्कस, त्यो समय तपाईँले प्रचारको समयमा बिताउनुहोस्। हालेलुया। अनि त्यो समय तपाईँको लागि महत्त्वपूर्ण कुरा हुनेछ। किनभने ख्रीष्ट येशूमा जीवन छ अनि त्यो जीवन चाहिँ मानिसको लागि के हो? ज्योति हो। हालेलुया। तपाईँले ख्रीष्ट येशूको जीवनलाई छर्नुभयो भने अथवा प्रचार गर्नुभयो भने मानिसको जीवनमा ज्योति ल्याउँदछ। आमेन। हालेलुया। यो कुरा आज मानिसले जान्नुपर्छ। प्रिय मित्र हो, हामीले सुसमाचारको निम्ति शर्माउनु हुन्न भनेर मैले अघि भन्दै थिएँ, जसले मानिसको जीवनमा मुक्ति र धार्मिकता ल्याउँदछ। हालेलुया। आज कतिजना मण्डलीमा जान सकेका छैनन्, परिवार छुटेर बसिरहेका छन्। आज संसारमा नजिक, संसारको आयु धेरै नजिक आएको कुरा हामी देख्दछौँ र साँच्ची नै हामी अन्तिम घडीमा छौँ भन्ने कुराहरू धेरै परमेश्वरको प्रोफेसी गर्ने अगमवक्ताहरूले भनिरहेको हामी पाउँछौँ। अनि संसारमा चलिआएको यो हरेक किसिमको महामारी, हरेक किसिमको क्लाइमेटिक नेचुरल डिजास्टरले गर्दाखेरि आज यो कुराले ख्रीष्ट येशूको ऱ्याप्चरको समय नजिक आएको कुरा हामी देख्दछौँ। किनभने आज संसारमा महामारी चलेका छन्, धेरै मानिसहरू मरिरहेका छन्। यो कुरा मत्तीको पुस्तकमा 24 अध्यायमा तपाईँले पढ्दै गयो भने, म जान्दिनँ नेपालीमा अलिकति त्यो शब्द लुकेको छ, त्यो शब्द छैन, तर बाइबल इङ्ग्लिसमा तपाईँले पढ्नुभयो भने त्यहाँ एउटा शब्द छ, त्यो शब्द हो पेस्टिलेसन भन्ने। त्यो चाहिँ महामारी हो। यो अहिले यो संसारमा चलिरहेको छ, यो कोरोना चलिरहेको छ, त्यसमा अर्को भाइरस थपेर अहिले बेलायतमा एकदमै सकित भइरहेको छ। बेलायतमा त्यही भाइरसलाई चाहिँ अलिकति मोडर्नाइज भएको कुराहरू त्यहाँ समाचारमा आइरहेको कुरा छ। आज प्रभुको अगमवक्ताहरूले बोलिरहेको कुरा पुरा भइरहेको हामी पाउँछौँ र परमेश्वरको वचन पनि पुरा भइरहेको छ। अनि यो घटनाहरूले चाहिँ ख्रीष्ट येशू नजिक हुनुहुन्छ। हालेलुया। आज हामी यो घटनाहरूले के जनाउँदछ भने प्रभु नजिक हुनुहुन्छ अनि हामी हाम्रो प्रियजनहरू, हाम्रो समाज मरेर गइरहेका छन्। छिटो गरेर आज हामीले सुसमाचार प्रचार गर्नुपर्ने, छिटो गरेर हामीले शुभ सन्देश पुर्याउनु पर्ने। आज छरछिमेकीलाई, आफ्नो सन्तानहरूलाई, आफ्नो सखा सन्तानहरूलाई हामीले सुनाउनु पर्ने कुरा चाहिँ यहाँ बाइबलले बताएका हामी पाउँछौँ। र तपाईँले रोमी 1:16 र 17 खोलिदिनुहोस्। कसैले चर्को स्वरले पढिदिनुहोस्।
किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येक र मुक्तिको निम्ति परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूको निम्ति र अन्य जातिको निम्ति पनि।
आमेन। पहिले चाहिँ यहुदीहरूको लागि, यहुदीहरूले धेरै धर्मशास्त्र पढेर पनि उद्धार र मुक्ति पाएको थिएन। उनीहरूले परमेश्वरको व्यवस्थालाई मान्थे होइन, परमेश्वरको वचनलाई आज्ञा पालनलाई मान्थे, तर ख्रीष्ट येशू आउँछ भन्ने कुराहरू चाहिँ उनीहरूलाई थाहा थिएन। त्यस कारणले यहुदीहरूलाई पनि सुसमाचार सुनाउनु पर्यो। आज अन्य जातिहरू त त्यति यो एउटा ठुलो अनुग्रह पाएको कुराहरू आज सबै जातिको लागि परमेश्वरले आफ्नो पुत्रलाई दिनुभएको कुरा त्यहाँ वर्णन गर्दछ। त्यसकारण तपाईँ र मैले सुसमाचार गर्नको लागि तपाईँको मुख बन्द हुनु हुँदैन। तपाईँको मुख बन्द भयो भने शैतानले तपाईँलाई विजय गर्न सक्नुहुन्छ। त्यसकारण शैतानलाई विजय गर्नको लागि तपाईँले ख्रीष्ट येशूको वचनलाई प्रचार गर्नुपर्छ। ख्रीष्ट येशूको वचनलाई, शुभ सन्देशलाई तपाईँले सधैँ आफ्नो व्यक्तिहरूलाई, आफ्नो छिमेकीलाई सुनाउनुपर्छ। तपाईँलाई भएन भने पैसा पेलेर आफ्नो देशमा गएर नेपाल देश, भुटान देश, आफ्नो जातिलाई तपाईँले सुसमाचार सुनाउन सक्नुहुनेछ। कसैले गर्नुभएको छ?
तपाईँले यहाँ बसेर कमाउनु हुँदैछ, एक दुई पैसा उहाँ पठाउनुहोस्, कसैलाई पठाउनुहोस् है, उनीहरूले खर्च गर्छ, गाडीमा हिँड्छ, सुसमाचार प्रचार गर्छ, त्यो तपाईँको लागि इनाम हो। त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो मण्डलीलाई पनि ध्यान दिनुहोस् अनि त्यो स्थिति, त्यो ठाउँहरूलाई पनि ध्यान दिनुहोस्। आज यो देश क्रिस्चियन देश हो, तर यो भित्र धेरै ठुलो रणनीतिहरू छ, यहाँ सबै कुरा चल्छ। आज यहाँ के के चल्छ भने आइडोलिजम पनि बढिरहेको छन्, यहाँ एडल्टरीहरू बढिरहेका छन्। अनि यो स्वतन्त्रले गर्दाखेरि मानिसलाई एकदमै खुला रूपमा हिँड्नको लागि यो कुराहरूले चाहिँ आज परमेश्वरको राज्य नजिक आएको छ भन्ने कुरा चाहिँ यहाँ देखाउँदछ। अनि परमेश्वरलाई धन्यवाद होस्। आज हामी यो सुसमाचार गर्नको निम्ति कहिले पछाडि नहटौँ। यो सुसमाचारलाई आज हामी आफ्नो ठाउँमा छरौँ कि ताकि नेपाली जातिहरूको बिचमा अनि अरू जातिहरूको बिचमा पनि यो सुसमाचार प्रचार गर्न सक्नुहुनेछ। ताकि तपाईँले कसरी गर्नुहुन्छ, भाषा सिकेर गर्न सक्नुहुनेछ, ताकि विभिन्न भाषाहरू सिकेर सुसमाचार प्रचार गर्न सक्नुहुनेछ। अनि यो ठुलो आज्ञा परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ। अनि मत्ती 28:19 के भन्छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। अनि तिनीहरूले के पाउनेछ? जीवन र मुक्ति पाउनेछ, उद्धार पाउनेछ। यो सबैभन्दा ठुलो कुरा हो। आज तपाईँ र मेरो परिवार मरिरहेका छन्। तपाईँले कसैको आफ्नो परिवार बाँचेको छैन, कसैको आफ्नो आमा बुबा बाँचेको छैन, कसैको सासू ससुरा बाँचेको छैन, कसैको आफ्नो दिदीबहिनी बाँचेको छैन। उनीहरू संसारमै डुलिरहेका छन्, ती मूर्तिहरू पुजिरहेका छन्। अनि बाइबल बुझ्नेले, बाइबलको वचनलाई मनन गर्नेले प्रचार गर्नेछ र ती व्यक्तिहरूलाई त्यो स्थिति र परिस्थितिबाट छुटकारा गर्नेछ। हालेलुया। आज हामीले सुसमाचार सुन्यौँ। यो सुसमाचार तपाईँले आफ्नो परिवारलाई सुनाउनुपर्छ, ताकि हाम्रो आज हामी देख्छौँ मेरै सासू ससुरा कोही बाँचेको छैन, मेरो ससुराले कोही बाँचेको छैन। आज हामी बाँचाउनको निम्ति हामीले सुसमाचार प्रचार गर्नुपर्छ। तपाईँले कसै न कसै छ तपाईँको आफ्नोतिर आफ्नो आफ्नो, तर मेरो आफ्नो सन्तानहरू सबै बाँचे, तर मेरो उता सासू आमाहरू कोही पनि बाँचेको छैन, मामाहरू पनि बाँचेको छैन, कोही पनि बाँचेको छैन अहिलेसम्म। तर हामी सुसमाचार सुनाइरहेका छौँ, प्रार्थना गरिरहेका छौँ। यदि परमेश्वरले बोलाउनु भएको छ भने एक दिन तिनीहरू घुँडा टेक्नेछन् र परमेश्वरको महिमा गर्नेछन्। हताश नआउनुहोस्, तर तपाईँले परमेश्वरको बिउलाई छर्नको निम्ति, परमेश्वरको वचनलाई छर्नको निम्ति प्रतिबद्धता भएर तपाईँ अगाडि बढ्नुहोस् र प्रत्येक व्यक्ति र प्रत्येक मानिसको जीवनमा सुसमाचारको दर्शन तपाईँले बोक्नुपर्छ। यदि तपाईँले यो दर्शन बोक्नुभयो भने म यो व्यक्तिलाई बचाउँछु भन्ने कुरा तपाईँको हृदयमा जाग्यो भने तपाईँले दिनै सुसमाचार प्रचार गर्नुपर्छ। भोलि पनि गएर प्रचार गर्नु, पर्सि पनि गएर प्रचार गर्नुपर्छ है, दिनु बुझाउँदै लानुपर्छ र परमेश्वरको वचन गर्नुपर्छ। र हामीले सबैको मूल उद्देश्य यही कुरा आज तपाईँ मैले राख्नुपर्छ। तपाईँलाई म चुनौती गर्नुपर्छ, चुनौती राख्नुपर्छ, चुनौती गर्नुपर्छ कि आज यो सहरमा, यो देशमा हामी प्रचार गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँको मेरो मनमा सधैँ खुल्दुली हुनुपर्छ। सधैँ तपाईँको साथी मर्दैछ, तपाईँको परिवार मर्दैछ भन्ने तपाईँले सधैँ सन्देश सुनाउँदै गर्नुपर्छ। अनि परमेश्वरको इच्छा भयो भने एक दिन उसले घुँडा टेक्नेछ र तपाईँको लागि परमेश्वरले ठुलो मुकुट राखिदिनु भएको छ। परमेश्वरको वचनले भन्दछ, सुसमाचार गर्नेहरूको खुट्टाहरू कति सुन्दर भनेर चाहिँ बाइबलले बताएको हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि आज हामी सुसमाचार गर्नको निम्ति कहिले पछाडि हट्नुहुन्न र परमेश्वरको वचनलाई आजको दिनमा म यतिमै राख्न चाहन्छु। हामी सङ्कल्प गर्छौँ, हाम्रो मण्डलीलाई उद्देश्य राख्छौँ, हाम्रो मूल मण्डलीलाई दर्शन राख्छौँ, हामी हाम्रो छरछिमेकीलाई शुभ सन्देश पुर्याउनेछौँ। हालेलुया। अनि हाम्रो शुभ होइन, शुभ अथवा विशुभ समाचार हामी नछरौँ, ताकि हाम्रो जीवनबाट पनि हामी सुसमाचार सुनाउन सक्छौँ। हाम्रो जीवनमा तलमाथि भयो भने अरू जातिहरूले पत्याउँदैन, ए यो यस्तै हो भन्छ। तर आज सुसमाचार र हाम्रो जीवनलाई पनि सुसमाचार, शुभ समाचारमा परिवर्तन गरेर सुसमाचार सुनाउनको निम्ति हामी सधैँ अगाडि बढी नै रहनु र यही मूल उद्देश्य, यही चुनौती दिँदै आजको यो परमेश्वरको सुन्दर वचनलाई राख्दै यो समय हाम्रो पास्टर विकासलाई दिन चाहन्छु र फेरि पनि सबैलाई जय मसीह।